समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथा श्रवण गर्दै हुनुहुन्छ। अत्यन्त पावन कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। अब आज अगस्त्य मुनिले यहाँ अगाडि गएर प्रश्न गर्नुभयो, माहात्म्यं चैव वाग्वत्याः श्रुत्वा तव मुखोद्भवम् चित्रं मे जायते स्वान्ते दृढं किल्बिषनाशनम्। यहाँनिर प्रश्न गर्नुभयो, हजुरको मुखबाट पापलाई पुरै पखाल्ने वाग्मतीको महात्म्य सुने मैले र यो सुनेर मेरो हृदयमा आश्चर्य पैदा भएको छ। प्रभु, दुःखको संसारबाट तार्ने अत्यन्त पवित्र वाग्मती नाम गरेकी नदी कहिले पैदा भइन्? यो सबै म सुन्न चाहन्छु। हे कार्तिक स्वामी, मलाई बताउनुहोस् न भनेर यहाँ अगस्त्य मुनिले प्रश्न गर्नुभयो। अब यहाँ स्कन्द कुमार अगाडि गएर अगस्त्य मुनिको प्रश्नको उत्तर दिनुहुन्छ। सुन्नुहोस्, यो कुरा मलाई उहिल्यै कुलाचल पर्वतमा भगवान शिवजीले बताउनु भएको थियो। मैले आफ्नो मनोमानीले बताएको होइन। हे मुनीश्वर, हे अगस्त्य मुनि, मलाई त भगवान भोलेनाथले बताउनु भएको यो प्रसङ्ग तपाईँ जस्ताको तस्तै सुन्नुहोस्। भगवान शिवजीले एकचोटि भन्नुभयो, हे स्कन्द कुमार, मेरो आज्ञा अनुसार नि ब्रह्माजीले सृष्टि गर्न थाल्नु भएको हो। सृष्टि गर्न लाग्दा सोचे अनुसार जनसङ्ख्या बढेन। कसले सृष्टि गर्न लाग्दा? ब्रह्माजीले। त्यसपछि ब्रह्माजीले भगवान श्री महादेवको कृपा बिना सृष्टि गर्न सकिँदैन यस्तो सोचेर तपस्या गर्नका लागि हिमालयको शिवकोट पर्वतमा जानुभयो। को? ब्रह्माजी। त्यहाँ ब्रह्माजीले भगवान शिवजीको स्तुति गर्न लाग्नुभयो। भगवान शिवजी पनि अत्यन्त प्रसन्न हुनुभयो, अत्यन्त खुसी हुनुभयो। को? भगवान भोलेनाथ। र प्रकट हुनुभयो अरे वरदान दिनलाई। त्यतिखेर भगवान शिवजीको मुखबाट ब्रह्मबिन्दु झर्न लागे। बुझ्नु त त्यही झरेको बिन्दुबाट तरङ्गित भएर गङ्गाको रूपमा त्यसबाट गङ्गा खोला बग्न लाग्यो र ब्रह्माजीले त्यसैमा स्नान गर्नुभयो र गङ्गाको स्तुति गर्दै भन्नुभयो, हे गङ्गे, शिवको मुखबाट उत्पन्न भएकी गङ्गा, तपाईँको नाम वागमती हुनेछ। के भन्नुभयो ब्रह्माजीले? तपाईँ वाक उनै भगवान भोलेनाथको मुखबाट प्रकट हुनुभएको हो। त्यसै कारणले गर्दा भगवान भोलेनाथ मलाई आशीर्वाद दिनका लागि प्रकट हुनुभयो, उहाँको मुखबाट तपाईँ प्रकट हुनुभयो, त्यसैले तपाईँको नाम वागमती हुनेछ, बागमती। यही नाम तपाईँको संसारमा प्रसिद्ध हुनेछ। संसारको पाप पखाल्न सक्नुहुनेछ तपाईँले। तपाईँमा जसले स्नान गर्छन् नि तिनीहरूले अणिमादि सिद्धिलाई प्राप्त गर्नेछन् र तिनीहरूका पितृहरू पनि उद्धार हुनेछन्। ल हेर्नुहोस् है, त्यसैले वागमतीमा गएर श्राद्ध गर्नाले पितृहरू तृप्त हुन्छन्, यसरी भनिएको छ। यसरी ब्रह्माजीले वागमती गङ्गाको स्तुति गर्नुभयो। त्यसै बेला भगवान शिवले पनि बागमतीलाई भन्नुभयो, अरे हे बागमती, मेरो मुखबाट तिमी निक्लियौ, मेरो मुखबाट पैदा भएकी तिमी सत्य र त्रेतामा शिवगङ्गा भनिने नामले विख्यात हुनेछौ। कहिले? सत्य र त्रेतामा चाहिँ शिवगङ्गा तिम्रो नाम हुनेछ। त्यो समयमा पनि तिमीले सबैको उद्धार गर्नेछौ। तिम्रो जल मलाई चढाएमा परलोक सप्रिनेछ। जनहरूको के हुनेछ? कोही व्यक्तिहरूले तिम्रो जल ममा ल्याएर चढाउँछ भने उसको परलोक सप्रिन्छ। मुमुक्षुहरूले मुक्ति पाउँछन्। भगवान शिवजीले यसरी आशीर्वाद दिनुभयो र अन्तर्धान हुनुभयो। त्यसै पवित्र वागमतीको किनारमा ब्रह्माजीले तपस्या गर्नुभयो। अब ब्रह्माजीलाई पनि आशीर्वाद दिनुभयो, अब तपाईँले सृष्टि गर्न सक्नुहुन्छ भनेर। त्यस पछाडि ब्रह्माजीले यसो विचार गर्नुभयो, अब भगवान भोलेनाथको मुखबाट निक्लिएकी यिनै बागमती हुन्, अब यी भन्दा पवित्र गङ्गा अरू मैले कहाँ खोज्न जाने र यो भन्दा पवित्र तीर्थ नदी किनार अब मैले कहाँ खोज्न जाने र म यहीँ बसेर तपस्या गर्छु भनेर ब्रह्माजीले के गर्नुभएछ, 12 वर्षसम्म तपस्या गर्नुभयो। त्यसपछि देवताहरूले पनि बागमतीमा आएर स्नान गरे। हेर्नु है, सबैले त्यही बागमतीमा आफ्नो एक एक अंश छाड्न लागे अरे, त्यही छाडे अरे एक एक अंश। बागमतीमा चन्द्रभागा जस्तो पवित्र नदी मिसिएको तीर्थ छ, यसरी भनिएको छ।
भने उमाले तपस्या गरेको उमा तीर्थ, सुन्दरी तीर्थ र नाग भय नहुने अनन्त तीर्थ जस्ता अनेकौं तीर्थहरू रहेका छन्, यसरी भनिएको छ। त बागमतीकै किनारमा रुद्रभक्त अगस्त्य मुनिले पनि 12 वर्षसम्म उहाँले पनि तपस्या गर्नुभयो। अनि कसले तपस्या गर्नुभयो त भन्दाखेरि अगस्त्य मुनिले। अगस्त्य मुनिले तपस्या गर्दाखेरि त्यहाँनिर पनि एउटी नदी पैदा भइन् अरे। अगस्त्य मुनिको कामना पूर्तिका लागि त्यहाँ एउटा नदी पैदा भइन् र त्यो नदी बागमतीमा गएर मिसिन्, यसरी भनिएको छ। जो त्यहाँनिर नदी पैदा भइन् र बागमतीमा गएर मिसिन् हो, यो मिसिएको सङ्गमलाई चाहिँ अगस्त्य तीर्थ भनेर भनिन्छ। यसको छुट्टै प्रकारको महिमा छ भनेर यस्ता प्रकारले यहाँनिर भन्नुहुन्छ। अब अगाडि गएर यहाँनिर अगस्त्य मुनिले भन्नुभयो, हे स्कन्द कुमार, हे कार्तिक स्वामी, हजुरले विभिन्न महात्म्यहरू सुनाउनु भएको छ, मलाई अत्यन्त आश्चर्य लागेको छ कि हिमवत क्षेत्र त यति महत्त्वपूर्ण रहेछ, यो मैले बुझ्दैछु। सोध्नुभयो, हे कार्तिक स्वामी, अझै अरू पनि महात्म्य सुन्नका लागि म आतुर भइराखेको छु। तपाईले रुद्रधारा नाम गरेकी नदी प्रसिद्ध छिन्, तिनको उत्पत्ति कसरी भयो भन्ने कुरा अब मलाई बताउनुहोस्, म यो पनि सुन्न चाहन्छु। मणिमतीको उत्पत्ति र महात्म्य पनि म सुन्न चाहन्छु। मणिमती भनेको मनोहरा, मनोहरा खोला हामीले अहिले भन्ने गर्दछौँ। हेर्नु, अब रुद्रमती, रुद्रधारा, यी विभिन्न कुराहरू छन्, त्यसको बारेमा पनि बताउनुहोस्, उत्पत्ति कसरी भयो, मणिमतीको उत्पत्ति र महात्म्य कस्तो छ, तिनीहरूको सङ्गम भएको तीर्थमा स्नान गर्नाले कस्तो फल प्राप्ति हुन्छ, यो पनि म सुन्न चाहन्छु। यति भनिसकेपछि स्कन्द कुमार भन्नुहुन्छ, सुन्नुहोस्, आसित शङ्खासुरः पूर्वं रुद्रभक्तो हि निर्जनः। अगाडि एकजना शङ्खासुर नाम गरेको भगवान शिवजीको अत्यन्त भक्त थियो, जसको नाम थियो शङ्खासुर। एकान्त प्रेमी त्यो राक्षसले बागमती र मणिमती नदीको सङ्गमको पानीमा स्नान गर्यो। कहाँ? बागमती। बागमती भनेको हजुरलाई अब थाहा छँदैछ, मणिमती भनेको मनोहरा, मनोहरा खोला, अहिलेको नाम चाहिँ मनोहरा छ, तर संस्कृतको नाम हो मणिमती। त्यहाँनिर स्नान गरे यी शङ्खासुरले, भगवान शिवजीको आराधना गरे। त्यहाँ रात दिन शिव शिव रुद्र रुद्र भन्दै 12 वर्षसम्म यिनले पनि बिताए अरे, तपस्या गरे। त्यसपछि आफ्नो रूप देखाउँदै भगवान शङ्कर हर्षले ठुला ठुला आँखा लगाएर त्यस असुरलाई वरदान दिन आकाशबाट आउनुभयो, प्रसन्न हुनुभयो। त्यसै बेला त्यस ठाउँमा भक्तिपूर्वक भगवान शङ्करको खराउलाई पखाल्दै पाताल गङ्गा शिवजीको शिरबाट झरिन्। त्यसपछि ती दुई नदीको अर्को सङ्गममा पुग्ने गरी अत्यन्त पुण्यदायिनी नदी निर्मल जल लिएर सधैँ बग्न थालिन्। त्यसै समयदेखि सम्पूर्ण प्राणीहरूको इच्छालाई पूर्ण गर्ने र तिनै लोकलाई पवित्र तुल्याउने भएकी यी नदी पृथ्वीमा दुर्लभ रुद्रधारा नामले प्रसिद्ध भएकी हुन्। उनै भगवान शिवजीको पाउलाई पनि पखाल्दै एउटी नदी प्रकट भइन् त रुद्रधारा नाम भो। बुझ्नुहोला, खराउलाई पखाल्दै ती नदीको नाम के हो? रुद्रधारा भयो। रुद्रधारा निस्किएको तीर्थमा जसले दर्शन गर्छ भने त्यो व्यक्ति सम्पूर्ण पापबाट मुक्त हुन्छ। त्यहाँ भक्तिपूर्वक स्नान गर्ने मानिस रुद्रलोकमा जान्छ। त त्यसपछि शङ्खासुरलाई माया गर्ने भगवान भोलेनाथले भक्त त्यस असुरलाई भन्नुभयो, अरे बाबु, आजदेखि तिमी चिरञ्जीवी भयौ, तिमीलाई कुनै पनि प्राणीले मार्न सक्ने छैनन्। आशीर्वाद दिनुभयो। सम्पूर्ण पापलाई पखाल्ने यो मेरो प्यारो तीर्थलाई नछोड ल भन्नुभयो अरे भगवानले। बुझ्नु है, यो प्यारो तीर्थ भएको छ अहिले, यो सङ्गम स्थल छ, त्यसैले तिमीले यहाँनिर नछोड। रुद्रधारा र मणिमती मनोहराको सङ्गम, यसलाई तिमीले नछोड। शङ्खरासुरले भन्यो, अरे हे प्रभु, म सधैँ यसै ठाउँमा हजुरको पाउको पूजा गर्दै जीवन रहेसम्म बस्नेछु, मृत्यु पछाडि पूजा गरेर हजुर भएको ठाउँमा आउनेछु। यो कुरा स्वीकार गरेर भगवान शङ्कर त्यस राक्षसलाई सौम्य तथा डरलाग्दो विश्वरूप देखाउनुभयो र आकाशमा अन्तर्धान हुनुभयो। भगवान भोलेनाथ त्यहाँबाट अन्तर्धान भइसकेपछि अब त्यस बेलादेखि निरन्तर त्यो शङ्खासुरले त्यो सङ्गम तीर्थलाई नछोडिकन ब्रह्माजीको दिनका हिसाबले लाख वर्षसम्म त्यहाँ स्नान गर्यो। त यस असल स्थानमा भगवान शिवबाट ठूलो वरदान पाएर त्यो राक्षस दरोसित बसेको हुँदा त्यो ठाउँको नाम के भयो? शङ्खमूल भयो। शङ्खमूल भन्ने त हजुरलाई थाहा छ, हेर्नु त काठमाडौँमा शङ्खमूल। त शङ्खमूल कसरी भयो भन्ने कुरा यहाँ आयो। पवित्र मणिमती नदी, मनोहरा नदी शिवजीको शिरबाट पैदा भएकी हुन् भने सम्पूर्ण प्राणीलाई पवित्र तुल्याउने वागमती नदी भगवान शिवजीको मुखबाट पैदा भएकी हुन्। ती दुई नदीको सङ्गममा स्नान गरेर शिवजीका पादारविन्दबाट बगेकी संसारलाई कल्याण गर्ने पाताल गङ्गाको जलमा स्नान गर्यो, जसलाई रुद्रधारा भनिन्छ, त्यसमा स्नान गर्यो भने मानिस सम्पूर्ण पापबाट मुक्त भएर ठूलो फल प्राप्त गर्दछ। रुद्रधाराको जलमा स्नान गर्यो भने सम्पूर्ण पापलाई त्यागेर ठूलो पुण्य पाउँछ। त्यसपछि अब म सम्पूर्ण कामनालाई पूर्ण गर्ने रुद्र चूडामणि नाम गरेको तीर्थस्थल भएको मणिमतीको उत्पत्तिको बारेमा बताउँछु। मणिमती सुन्नुहोस् त, दोलाचल पर्वतको उत्तर दिशामा मणिमान नाम गरेको पर्वत छ। त्यसैको शिखरबाट अघि ब्रह्माजीले यो मणिमती भनेको मनोहरा खोलाको महिमा है, अहिले बुझिराख्नु होला। त दोलाचल पर्वतको उत्तर दिशातिरबाट अब यहाँ यो धेरै कुराहरू छन्, यहाँनिर अलिकति बुझ्नुपर्ने कुराहरू पनि छ। त यी पर्वतहरू यहाँ विभिन्न पर्वतहरू हुँदै नै बगेका छन् नदीहरू त हैन। त त्यहाँबाट उत्तर दिशामा मणिमान नाम गरेको पर्वत छ, दोलाचल पर्वत उत्तरतिर। त्यसैको शिखरमा अघि ब्रह्माजीले एउटा तलाउ बनाउनु भएको थियो। मणि र धातुले बनेको त्यस पहाडमा मणिको ढुङ्गाका बीचमा एउटा तीर्थ छ। त्यसै ठाउँमा सम्पूर्ण प्राणीको हितका निमित्त ब्रह्माजीले जप गर्नुभएको थियो त्यहाँ बसेर। त्यसपछि ब्रह्माले त्यस तलाउको बीचमा भगवान महेश्वरको आवाहन गर्नुभयो। त्यसैको बीचमा महाप्रभु मणि, उनै भगवान शिव मणि शिरमा लगाउने भगवान शङ्कर पैदा हुनुभयो अरे, बुझ्नु होला। त मणिको लिङ्ग भनेको शिवलिङ्ग मणिको भएका महेश्वरको चूडामणिको मणिबाट पवित्र पानी झर्ने भएको हुँदा त्यस नदीलाई मणिमती भनिएको हो। सधैँ तरङ्गयुक्त भएर यी उत्तम नदी पहाडको शिखरबाट बगेकी छन्। रुद्रको शिरबाट पैदा भएकी गङ्गा सधैँ सुशोभित भएकी छन्, जसले सूर्य मेष राशिमा रहेको बेला अर्थात् वैशाख महिनाको अष्टमी तिथिका दिन र पर्वहरूमा पनि यहाँ आएर स्नान गर्छ। त्यसै मणिमती भनेको मनोहरामा भने त्यो व्यक्तिले 1000 गाई दान गरेको फललाई प्राप्त गर्छ र ऊ रुद्र लोकमा जान्छ। भक्तवत्सल भगवानको जय। जसले श्रावण पूर्णिमाका दिन विधिपूर्वक एकपटक मात्रै भए पनि त्यहाँ आएर स्नान गर्दछ भने उसले करोडौँ गाई दान गरेको पुण्य फललाई प्राप्त गर्दछ। मणिमती अर्थात् मनोहरामा भक्तिपूर्वक स्नान गरेर दोलाचल पर्वतमा उक्लिएर भगवान विष्णुको दर्शन जसले गर्छ भने ऊ सम्पूर्ण पापबाट मुक्त भएर सूर्य जस्तो कान्ति भएको यानमा चढेर सपरिवार भगवान श्रीहरि विष्णुको लोकमा ऊ जान पाउँछ। वैष्णवम पुरम भनेको विष्णु लोकमा। सूर्य प्रति मयानस्तो गच्छति वैष्णवम पुरम। वैष्णव भनेको विष्णु भनेर भनेको, विष्णु भक्तलाई वैष्णव भनिन्छ नि। त्यसैले जसले भगवान श्रीहरि विष्णुको आराधना गर्नुहुन्छ हैन, जसले पूजा गर्नुहुन्छ, बुझ्नु होला, भगवान श्री हरि विष्णुलाई मात्रै मान्ने भन्ने कुरा हुँदैन। भनेको भगवान श्री हरि विष्णुलाई चाहिँ मान्ने, अरूलाई चाहिँ नमान्नेलाई वैष्णव भन्ने होइन। भगवान श्री हरि विष्णुलाई पनि मान्ने, अरूलाई पनि मान्ने चाहिँ सच्चा वैष्णव हो, यसरी भनिन्छ नि। भगवान श्री हरि विष्णुलाई पनि मान्ने, भगवान श्री हरि विष्णुलाई इष्ट मानेर सेवा गर्ने र भगवान भोलेनाथ लगायत सबै अरू जो हामीले पाञ्चायन देवको सेवा गर्छौँ ती सबै वैष्णव हुन्। त वैष्णवपुरीम भगवान श्री विष्णुको लोकमा जान पाउँछन्, कति राम्रो कुरा छ। त मणिमती र कामिनी नदीको सङ्गममा रहेको तार्क्ष तीर्थमा गएर स्नान गरी जसले भक्तिपूर्वक हरिको दर्शन गर्छ भने त्यो व्यक्ति नागको डरबाट मुक्त हुन्छ। यस्तै प्रकारले मणिमती नदी भनेको मनोहरा हामीले यसरी बुझिराख्नु पर्यो। यो नदीलाई सबै नदीभन्दा उत्तम नदी पनि मानिन्छ। वागमती नदीका साथ मणिमती र रुद्रमतीको सङ्गममा प्राप्त हुने फलका सम्बन्धमा बताएर सकिँदैन। अब रुद्रमती भनेको चाहिँ धोबी खोला, अहिलेको जो धोबी खोला हामीले भनेर भन्ने गर्छौँ काठमाडौँको, यसलाई चाहिँ रुद्रधारा अथवा रुद्रमती पनि भनेर भन्ने गरिन्छ भन्ने कुराहरू छन्। अब यो चाहिँ अहिलेको रिसर्च अनुसार त्यसरी पत्ता लागेका कुराहरू चाहिँ बताइन्छ, यी कुराहरू छन्। त यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। त बागमती, रुद्रमती र नदी श्रेष्ठ मणिमतीको पुण्य सङ्गमलाई शिवतीर्थ भनिएको छ। त्यहाँ कोटीश्वर नाम गरेका विश्वरूप भगवान सधैँ बस्नुहुन्छ। उहाँले दैत्य र भक्तहरूलाई इच्छा अनुसारको फल दिनुहुन्छ र त्यही शिवतीर्थमा देवी र प्रमथगणका साथ भगवान शिवजीको महालिङ्ग रहेको छ, जहाँ भगवान शङ्करले शङ्करासुरलाई विश्वरूपको दर्शन दिनुभएको थियो। त अघि कश्यप ऋषिले पनि संसारको सृष्टिका लागि कोटीश्वर भगवानको पूजा गरेर कठिन तपस्या गरेका थिए। अघि भगवान विष्णुले लक्ष्मीको चाहना राखेर भगवान शङ्करको तपस्या गर्नुभएको थियो। त्यसै तपस्याको फलले भगवान शिवजीबाट वर पाउनुभयो। त उनी लक्ष्मीलाई पनि प्राप्त गर्नुभयो भगवान श्री हरि विष्णुले। त विभीषणले लङ्का प्राप्तिको कामनाले तपस्या गरे त्यसै कोटीश्वरमा। त ब्रह्माजीबाट वर प्राप्त गरेर आज पनि विभीषण लङ्कामा नै बसेका छन् अथवा अदृश्य रूपमा छन् भनेर भनिन्छ। कश्यप ऋषिले रुद्रदहमा पुगेर स्नान गरी कोटीश्वरको पूजा गरे। भगवान शङ्करबाट वर पाएर उनले प्राणीहरूको सृष्टि गरे अरे। त हुनसक्छ यही कोटीश्वरबाटै कोटेश्वर भएको हुनसक्छ भन्ने कुराहरू, यी कुराहरू छन् यहाँ हेर्नु। त त्यस रुद्र दहमा स्नान गरेर एकपटक मात्रै पनि कोटीश्वर महादेवको पूजा गर्ने मान्छे जन्मभर गरेका पापबाट ऊ मुक्त हुन्छ। भक्तवत्सल भगवानको जय। बागमती र मणिमतीको सङ्गम शङ्खमूल, हामीले यसरी भन्नुपर्दछ, शङ्खमूलमा कृष्ण पक्षको अष्टमी, सङ्क्रान्ति, अमावस्या, पूर्णिमा जस्ता पवित्र दिनमा स्नान गरेमा रुद्रलोक जान पाइन्छ। 3 करोड 50 लाख तीर्थको सङ्गम मानिने शङ्खमूल कलियुगको अति पवित्र तीर्थ हो। शङ्खमूलमा स्नान गर्छु मात्रै भनेर कसैले भन्छ भने पनि उसले अथाह पुण्यलाई प्राप्त गर्दछ, यसरी भनिएको छ। हेर्नु त शङ्खमूलमा स्नान गर्नुपर्दछ अरे। यी कुराहरू यहाँनिर रहेको छ। धर्म, अर्थ, काम, मोक्ष फल पाइन्छ। शङ्खमूलको महिमा सुनेमा मात्र पनि जन्मभरको पाप नाश हुन्छ अरे। शङ्खमूलको जो महिमा छ यो यसरी बताइएको छ। यस्तै प्रकारले बागमतीमा स्नान गर्दा कहाँ के विधिले स्नान गर्नुपर्दछ त भनेर अगस्त्य मुनिको जिज्ञासामा स्कन्द कुमार भन्नुहुन्छ। बागमती तीर्थमा स्नान गर्न चाहने भक्तले पहिले म बागमतीमा स्नान गर्छु भनेर सङ्कल्प गर्नु अरे है, यो विधि हो, बुझ्नु होला। र बागमती स्नान गर्दा जहाँ गरे पनि हुन्छ, तर शङ्खमूल महातीर्थ हो। भर्सक बागमतीमा स्नान गर्दा शङ्खमूलमा गएर स्नान गर्नु, त्यहाँ स्नान गर्दा दोब्बर फल पाइन्छ। तीर्थ गर्न जाँदा सकेसम्म पैदल यात्रा गर्नु। घोडामा जानेले आधा फल पाउँछ भने गोयानमा जानेले त्यसको पनि आधा फल पाउँछ, बुझ्नु होला। कुनै पनि यानमा ऊ जान्छ, जस्तै गाडी घोडा, घोडामा जानेले जस्तै पैदल यात्रामा भन्दा घोडामा जानेले त्यसको आधी फल, अनि कुनै पनि यान गाडीहरूमा जाँदा त्यसको पनि आधी फल प्राप्त गर्दछ। यस्ता कुराहरू छन्। हुन त अब फल त पाइन्छ, नपाइने भन्ने त कुरा होइन, तर पनि कम पाइन्छ। स्नान गर्दा भन्नुपर्छ अरे, हे पाप नाशिनी बागमती भनेर स्तुति गर्नु। जुन महिना, जुन पक्ष, जुन तिथिमा स्नान गरे पनि हुन्छ, जहिले गरे पनि दिन, नक्षत्र, तिथि आदि उल्लेख गरेर स्नान गर्नुपर्दछ भनेको सङ्कल्प गरेर स्नान गर्नु। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जसले पनि स्नानको फल पाउँछ। शर्मा, वर्मा, सुरो, दास स्वनाम्ना युज्यते पदम, यसरी भनिएको छ। सङ्कल्प नगरी गरेको स्नान निष्फल हुन्छ। हामीले बारम्बार भनेका छौँ है, यो चाहिँ बुझ्नु होला। सङ्कल्प नगरिकन कुनै पनि स्नान गर्छौँ भने त्यो फल निष्फल हुन्छ। त्यसैले हामीले त यो जहिले पनि व्रत चाडपर्वहरूका कुरामा जहिले पनि सङ्कल्प गरेर स्नान गर्नु है भनेर हामीले भन्छौँ।
त्यत्तिकै भनेको होइन, हामीले त्यत्तिकै भन्दै भन्दैनौँ। जो शास्त्रका कुराहरू हुन् यिनीहरूलाई नै हामीले बाहिर निकालेर भन्ने हो। यहाँ भनियो संकल्पेन बिना कर्म स्नान वा नारचनम मखम यत् करोति तपो धीरस्तत्फलं निष्फलं भवेत्। संकल्पेन बिना कर्म, संकल्प बिना गरेको कुनै पनि कर्म, स्नान पनि, अरूको त कुरा छोडिदिनुहोस्, दान गर्दा त संकल्प गर्नुपर्छ पर्छ। अरू माग्नेहरूलाई बाहिरपट्टि हामीले गरिब दीन दुखी असहायलाई दिएको दानमा स्नान गर्न पर्दैन। तर हामीले कोही गुरु ब्राह्मणहरूलाई जस्तै कुनै पनि व्रतको उद्यापनका लागि दान गर्दैछौँ अथवा गोदान गर्दैछौँ अथवा केही गर्दैछौँ भने त्यो चाहिँ हामीले फेरि बाहिर दिन मिल्दैन। जस्तै कुनै पनि व्रतका उद्यापनका दानहरू बाहिर दिने दान भनेको चाहिँ गरिब गुरुबा दीन दुखी असहायलाई दिने दान भनेको छुट्टै दान हो, अलग्गै दान हो, बुझ्नु। तर हामीले व्रत पूर्णताका लागि गरिने दान, गुरु ब्राह्मणलाई गरिने दान, सद्गुरुलाई गरिने दान, त्यो चाहिँ महत्त्वपूर्ण छुट्टै हो। फेरि हो यो दान दिँदाखेरि चाहिँ संकल्प गर्नु। यत करोति तपो धीरस्तत्फलं निष्फलं भवेत्। यदि संकल्प गर्दैन भने त्यो फल उसको निष्फल हुन्छ। स्नान गर्दा वरुण रुद्रको नाम लिनु अरे। स्नान गर्दा कसको? वरुणको नाम लिनु कि रुद्र भनेको भगवान शिवजीको नाम लिनु। बागमतीलाई सबै अलंकार पहिरिएकी सुन्दरी देवी सम्झिनु अरे। त्यो समयमा बागमतीमा स्नान गर्दा शङ्खमूल, उमातीर्थ, आर्यतीर्थ आदिमा स्नान गरेमा अश्वमेध यज्ञ गरेको पुण्य फल प्राप्त हुन्छ। विशाल नगरमा धर्मयुक्त एकजना ब्राह्मणकी माधवी नाम गरेकी सुन्दरी पत्नी थिइन्। एउटा महिमा कथा पनि छ। उसले पूर्व जन्ममा चन्द्रभागा नदीमा स्नान गरेर सुन्दरता प्राप्त गरेकी थिइन्। त यी बहुत सुन्दरी भएकी थिइन् अथवा उनमा सुन्दरता आएको थियो। त ती माधवीलाई देखेर युवाहरू आकर्षित हुन्थे। यद्यपि ऊ पनि परपुरुषसँग रमण गर्थे। माधवीले वाराही आदि देवीहरूको आराधना गरेर पतिलाई वशमा पारेकी थिए। त माधवीले परपुरुषसँग धेरै पटकसम्म उसले रमण गरी त यो गरेको थाहा पाएर कर्दम नाम गरेको व्यक्तिले धर्मभक्तलाई भनिदियो गएर। बुझ्नुहोला, धर्मभक्त ब्राह्मणकी पत्नीको कर्तुत अब सबैतिर थाहा भयो। त धर्मभक्त अत्यन्त दुखित भए र पनि बसमा परेको कारणले पत्नीलाई केही पनि भन्न सकेनन्। बुझ्नु है। अन्तमा ऊ परपुरुषसँग संसर्ग गरेकी पत्नीसँग उनी रहन लागे। उनलाई बिस्तारै बिस्तारै कुष्ठ रोग लाग्दै गयो। त पत्नीको दोषले पतिले दण्डित हुन पर्यो। भन्नुको मतलब पत्नीले त्यसो गर्थिन् तर पतिलाई रोग लाग्यो। यहाँनिर अगस्त्य मुनिले प्रश्न गर्नुभयो, हे स्कन्द कुमार, त पत्नीको दोषले पतिलाई किन दण्डित हुन पर्यो? यो जिज्ञासा भयो। यसरी प्रश्न गरेपछि स्कन्द कुमार भन्नुहुन्छ, त भगवान शिवले पतिलाई आफ्नो अंश र पत्नीलाई पार्वतीको अंश मान्नु भएको छ। तस्मान्नैव वधू कुर्यात् वधूभ्यः कुत्सितं कदा। यसैले पत्नीहरूलाई सम्झाइ बुझाइ गरिरहनुपर्छ। एक दिन भाद्र पूर्णिमाको भरणी नक्षत्रको आइतबार धर्मभक्तले पत्नीलाई लिएर शङ्खमूलमा स्नान गरे। बुझ्नु, अब यहाँनिर दण्डित हुनुपर्दछ भनेर चाहिँ स्कन्द कुमार भन्नुहुन्छ। यस्तो भयो भने दण्डित पनि हुनुपर्दछ। त अब उसलाई कुष्ठरोग पनि लाग्यो बिचरालाई, है, धर्मभक्तलाई। त पत्नीलाई पनि लिएर गएछन् उनी शङ्खमूलमा गएर स्नान गरे। स्नान पछाडि पति पत्नीले जे भएको सम्पत्ति ब्राह्मण र याचकहरूलाई दान पनि गरेछन्। त त्यसै बेला स्वर्गबाट विमान आएछ। त पत्नी स्वर्ग गई। बुझ्नु, स्वर्गको भोग भोगेपछि बलिकी छोरी प्रभावती भएर ऊ जन्मिए अरे। बुझ्नु है। त यिनै धर्मभक्त ब्राह्मणकी पत्नी माधवी नै अर्को जन्ममा त्यही शङ्खमूलमा स्नान गरेको प्रभावले गर्दा जतिसुकै ठुलो पाप गरेको भए तापनि, जे गरेको भए तापनि त उनी बलिकी छोरी प्रभावती भएर जन्मी। तिनै प्रभावतीलाई कामदेवले विवाह गरेका थिए। यसरी भनिएको छ।
र त्यसपछि पनि धर्मभक्तले कार्तिक पूर्णिमाका दिन मृगोदक तीर्थमा स्नान दान गरे त तत्काल उनी पनि स्वर्गतिर गए। र पछि ती धर्मभक्त काञ्ची नगरका राजाको छोरा भएर जन्मिए। त पछि राजा पनि उनी भए, बुझ्नु। त यसैले यहाँ स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य, बागमतीमा नि कसैले स्नान गर्दछ भने त उसले सारा संसारभरि स्नान गरेको पुण्यफल प्राप्त गर्छ। कलियुगमा त झन् बागमती गङ्गाको सबैभन्दा ठुलो महत्त्व छ, अरू गङ्गा होइन अरे। जस्तै भागीरथी गङ्गा भन्छौँ हामी, काशी होइन, हरिद्वार गङ्गा भन्छौँ। 5000 कलियुगको 5000 वर्षसम्म मात्रै ती गङ्गाहरूको शक्ति थियो अरे। अस्ति यहाँ पनि आएको थियो नि कथा। अब त्यस पछाडि त अहिले चाहिँ बागमती गङ्गाको महत्त्व छ। बागमती गङ्गा शक्तिशाली हुन्छन् अरे 5000 वर्ष कलियुग बितेपछि अथवा कलियुगको मध्य भागसम्म, बुझ्नु होला। अस्ति आएको थियो नि कथा। त्यसैले यतिखेर बहुत शक्तिशाली भनेको चाहिँ बागमती गङ्गा हुन्। त्यसैले बागमतीका किनारमा शङ्खमूल लगायतका विभिन्न तीर्थहरू रहेका छन्। ती तीर्थहरू अत्यन्त पुण्यदायी छन्, बुझ्नु होला। हुन त अब आजभोलि सबै यी गङ्गाहरू दूषित भए, त्यसैले अल्पिँदै गएका छन्, बुझ्नुभएको छ, सुक्दै गएका छन्। मणिमती आयो नि अघि, मनोहरा गङ्गा, अहिले मनोहरा खोला पनि अब यही तपाईँको चाहिँ बर्खा मात्रै होला, अरू बेला त अब सुकेकै जस्तो देखिन्छ, बुझ्नु। व्यक्तिहरू अधर्मी भए, व्यक्तिहरू पापी भए, सबै नदी नालाहरू सक्दै गए, दुर्गन्धित बनाउँदै गए। त त्यो समयमा नदी गङ्गाहरू पनि लुक्छन् अरे नि। जस्तै हामीलाई कसैले फोहोरले चाहिँ वरिपरि ल्याएर फोहोर राखिदिएको छ भने हामी लुक्दैनौँ, हामी पनि त काहीँ न काहीँ जान्छौँ, हो कि होइन भन्नु त। वरिपरि चाहिँ दुर्गन्ध आयो यताउता भयो भने हामी पनि त नाक मुख सबै थुनेर लुक्छौँ नि कतै। हो त्यस्तै नदीहरू पनि, ती गङ्गाहरू पनि, स्वच्छ गङ्गाहरू पनि लुक्नुहुन्छ अरे, बुझ्नु। दूषित हुँदै गएपछि आफै भासिँदै जानुहुन्छ, लुक्दै जानुहुन्छ, लुक्दै जानुहुन्छ। अब हामी भन्छौँ सुकेको, बुझ्नु, तर यहाँ त गङ्गाहरू प्राय हो त्यसरी लुक्नु भएको छ। अब कलियुगका व्यक्तिहरू नै पार पाउन चाहँदैनन्, मैलो बनाइदिन्छन् भनिसकेपछि त अब गङ्गाहरू पनि लुक्नुहुन्छ, यसरी भनिएको छ। त यस्ता प्रकारले अगाडि गएर यहाँनिर विभिन्न 64 लिङ्गहरूको उत्पत्तिको महिमा बताइएको छ, बुझ्नुहोला। यहाँनिर सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ। बागमतीको महिमा सुनिसकेपछि अब अगस्त्य मुनिले स्कन्द कुमारसँग भन्नुभयो, अब मलाई नेपालमा भएका 64 लिङ्ग तिनको महिमा र पूजा विधि बताइदिनुहोस् प्रभो, अब म यो सुन्न चाहन्छु। नेमुनिले जुन क्षेत्रलाई रक्षा गर्नुभयो त्यो नेपाल भयो, बुझ्नु। अब पहिले त यो सबै नेपाल थियो अरे, अब पछि राजनीतिक कारणले गर्दा विभिन्न चाहिँ देशहरू भए, त्यही नेपाल पनि अब 2200 2400 राज्य थियो। अब तर नेपाल चाहिँ 2200 2400 हो भन्ने कुरा पनि अहिले यो सबैलाई मिलाएर पो चाहिँ नेपाल भनेर ती सबैलाई भनियो। तर अब पहिले पहिले त नेपाल भनेको त प्राय यही अलिकति क्षेत्र काठमाडौँ आदिलाई मात्रै चिन्थे अरे पनि भन्छन् है इतिहासकारहरू। अब कहाँसम्म केसम्म हामीले बुझ्दै जानुपर्छ यी कुराहरूलाई। त पछि त्यतिखेर जो नेपाल भनेको चाहिँ यो धरतीको सबैभन्दा पहिलो तीर्थस्थल भएको क्षेत्र, बुझ्नु। अहिले जो हाम्रो नेपाल सबैभन्दा पहिले पत्ता लागेको क्षेत्र, तर पछि पछि नेपाल इन्डिया त पछि पत्ता लागेको इतिहासकारहरू बताउँछन्, बुझ्नु। अब हाम्रो शास्त्रले नि भन्छन् नि, नेपाल भन्ने त अब नेमुनि हेर्नु कति सय कति हजार वर्ष, अब यस्ता कति चाहिँ समय व्यतीत भइसके, बुझ्नु। त ती नेमुनि अब ती चाहिँ ऋषि विश्वामित्र, वेदव्यासजी जहाँ रहनुभएको क्षेत्र तपाईँ हाम्रै नेपाल त हो नि। हेर्नु त अब 5000 वर्ष अगाडि वेदव्यासजीले यी चाहिँ महाभारत वेद आदि सबै कुराहरू हाम्रो अगाडि प्रस्तुत गरिदिनु भएको छ। त्यति पुरानो क्षेत्र हो नि हाम्रो त। त्यति मात्रै होइन, त्योभन्दा अगाडि पुरानो जहाँ ऋषि परम्परा, ऋषिहरूले तपस्या गरेको ठाउँ, बुझ्नु।
त्यस्तो क्षेत्रलाई नेमुनिले रक्षा गर्नुभयो, त्यस पछाडि नेपाल भयो। यस्तो राम्रो ठाउँ, यस्तो चाहिँ राम्रा कुराहरू छन्। त यही नेपालमा चाहिँ 64 लिङ्गहरू छन् अरे, बुझ्नु होला, शिवलिङ्गहरू। यहाँ नेपालमा भएका 64 लिङ्ग तिनको महिमा र पूजाविधि अब सुन्ने इच्छा गर्नुभयो। कसले? अगस्त्य मुनिले। स्कन्द कुमारले भन्न लाग्नुभयो, सुन्नुहोस्। ब्राह्मण कुलमा जन्मिएको विरूपाक्ष नाम गरेको एकजना थिए। त पूर्वजन्मको कर्मको कारणले पाप बुद्धि भएका थिए ती विरूपाक्ष। हामीलाई पनि पूर्वजन्मको चाहिँ के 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 कारणले गर्दा विभिन्न समस्याहरू पर्न सक्छ। त्यस्तै यहाँनिर विरूपाक्ष त्यस्ता थिए। सुरापान अनि मातृगमन जस्ता पाप गर्ने विरूपाक्ष कुष्ठरोगी थिए। बुझ्नु, एकपटक उनी घुम्दै घुम्दै आदिलिङ्ग भएको हिमालयमा पुगे। त्यहाँ उनले संयोगवश कौशिकी किनारमा रहेको विश्वामित्रको आश्रम नजिकैको नेमुनिको आश्रमलाई देखे अरे। बुझ्नु है, अब नेमुनिको कुरा आयो। अब कति वर्ष अगाडि हेर्नु त यहाँ नेमुनिको आश्रम देखे। त नेमुनिले त्यो समयमा भेट भयो नेमुनिसँग। नेमुनिले त्यो समयमा सोध्नु भएछ, ए बाबु तिमी को हौ, किन आयो यहाँ भनेर सोधेपछि उनले आफ्नो कुल अनि पाप कर्म र कुष्ठरोगबारे सबै कुरा बताए। मलाई यस्तो यस्तो गरेर चाहिँ पाप लाग्यो, कुष्ठरोग लाग्यो, अब मलाई दया गर्नुहोस्, मेरो उद्धार गर्नुहोस् भनेर अनुरोध गरे उनले विरूपाक्षले। त विरूपाक्षले सत्य कुरा बताएको बुझेर मुनिले तीर्थाटन गरी त विभिन्न शिवलिङ्ग लिङ्गहरू दर्शन गर्ने सुझाव दिनुभयो। लिङ्ग भनेको प्रतीक चिन्ह हामीले यसरी बुझ्नुपर्छ। ती शिवलिङ्गहरूका क्षेत्रहरूको दर्शन गर्ने सुझाव दिनुभयो। त तिम्रो सारा रोग दुःख कष्ट जाति हुनेछ भनेर भनिदिनु भयो। साथै नेमुनिले तीर्थ गर्दा स्नान गरी भगवान शिवको विभूति लगाउनु पर्दछ र पूजा गरी बेलुका एक रात त्यसै तीर्थमा बस्नु पर्दछ भनेर यो विधि पनि बताइदिनु भयो। बुझ्नु है, अब पूजा गर्दा पहिले स्नान गर्नुपर्छ अनि विभूति लगाउनुपर्छ, भस्म लगाउनुपर्छ, टक्क अलिअलि यसो जल राखेर, त्यतिकै फुक्को होइन, यसो जल राखेर भस्म लगाउनुपर्छ। अनि उपवास पनि यसो अब एक रात चाहिँ त्यसै तीर्थमा बस्नुपर्छ। त नेमुनिले नेपालको पुण्य भूमिमा पहिले पार्वतीको पसिनाबाट बगेकी कौशिकी देवीको अनुकम्पा रहेको बताउँदै त्यहाँ स्नान गरेर आदिलिङ्ग र दुर्गा देवीको सेवा गर्ने सुझाव पनि दिनुभयो। हे विरूपाक्ष, तिम्रो उद्धार हुनेछ। ती तीर्थमा देवता र दानवले पनि इच्छा पूर्तिका लागि पूजा गर्न आउँदछन् बाबु, त्यसैले तिमी त्यहाँ जाऊ भनेर भन्नुभयो। सृष्टि गर्नु अघि ब्रह्माजीले पनि भगवती देवीको आराधना त्यसै ठाउँमा गर्नुभएको थियो भनेर यो बताउनुभयो। साथै भन्नुभयो मुनिले, भ्रष्ट नामको पञ्चपातकी विप्रले फाल्गुन शुक्ल चतुर्दशीमा त्यहाँ स्नान गरेर शिवभक्त ऊ बन्न पाएको थियो। यो उदाहरण पनि दिनुभयो। यस्ता विविध उदाहरणहरू दिनुभयो विरूपाक्षलाई। र विरूपाक्षलाई पनि कौशिकी नदीमा स्नान गरेर आदिलिङ्ग र दुर्गा तीर्थको दर्शन गर बाबु, जाऊ भनेर यसरी उपदेश दिनुभयो। तिम्रो सबै इच्छाहरू पूर्ण हुनेछ भनेर यसरी आदेश दिनुभयो। स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, त नेमुनिले त्यो समयमा आदेश पनि दिनुभयो। अब यसो विचार गर्नुभएछ, यसलाई साथैमा लिएर जानुपर्छ कि क्या हो भनेर आफूले साथमै लिएर जानुभएछ विरूपाक्षलाई र दुर्गा तीर्थमा गएर स्नान गराइदिनु भएछ। बुझ्नु है, त स्नान गरिसकेपछि केही समय पछाडि त उसको शरीरमा लागेको कुष्ठरोग त बिस्तार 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 बिसेक भएछ, बिसेक हुँदै गयो। त्यसपछि उनी भीमेश्वरको उत्तरतिरको ताम्रचूर्ण पर्वतको कौशिकी किनारको देवतीर्थ पुगी माघ कृष्ण पूर्णिमाका दिन विधिवत स्नान र पूजा गरे उनले। त्यो विरूपाक्षले नेमुनिले नै सँगै लिएर जानुभएछ। बुझ्नु, उसको उद्धार गरिदिन पर्यो भनेर। हेर्नु, अब सन्तहरू गुरुहरू यस्ता हुन्छन् कि आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, होइन र? त अलिकति आफूले कष्ट गरिदिँदा बिचरो हेर यो कुष्ठरोगले पीडित भएको छ, यसको उद्धार हुन्छ भने जाउँ न त भनेर नेमुनिले नै लिएर जानुभएछ र गएर भीमेश्वरको पनि दर्शन गराउनु भयो। त्यस ठाउँमा भीमेश्वरको पराक्रमले पराजित भएका देवताहरू पनि आएर लुकी त्यहाँ स्नान गरिबसी शिवजीको स्तुति गरेका थिए भनेर महिमा पनि बताउनु भयो। त भगवान शिवजीले उनीहरूको स्तुतिबाट प्रसन्न भएर दर्शन दिँदै भन्नुभएको थियो, तिमीहरू नडराऊ, तिम्रा शत्रु असुरहरूलाई देवीले वध गर्नेछिन् भनेर त्यो समयमा भन्नुभएको थियो। त्यति भनेर भगवान शिवजी हिँड्नुभयो। काल नामको दैत्य सेनासहित आएर देवतामाथि बाण वर्षा गर्न लाग्यो। देवताहरू डराएर पुनः शिवजीको स्तुति गरे। त्यसपछि शिवले डर लाग्दो रूप लिएर तेस्रो आँखाबाट आगो निकाली दैत्य र उसका सेनाको वध गरिदिनुभयो। देवताहरूले भीमेश्वर शिवको स्तुति गरे र भीमेश्वरले उनीहरूलाई आइन्दा तिमीहरूलाई डराउनु पर्दैन, देवीले खड्ग हानेर शत्रुहरूलाई रसातलमा पुर्याउनेछिन्, किन चिन्ता गर्छौ, तिमीहरू स्वर्ग जानु भनी अन्तर्धान हुनुभयो। देवताहरू पनि प्रसन्न भएर स्वर्गतिर गए। यी महिमा पनि सबै सुनाउनु भयो, बुझ्नु। त्यसैले यो भीमेश्वरको पनि यति ठुलो महिमा छ, बुझ्नु। त यी विरूपाक्षले भीमेश्वरमा पनि गएर यस्ता प्रकारले दर्शन गरे, स्नान गरे। यस्तै अर्को एउटा विप्र ब्राह्मणले बाबुको श्राद्ध गरी पटक पटक भोजन गरेकाले सुँगुर भएर जन्मिनु परेको थियो, बुझ्नु। श्राद्ध गरेपछि भोजन गर्न हुँदैन बेलुका। त यी ब्राह्मण पनि थिए, तर जानी जानी पनि उनले यसो गरे। त एक दिन खानेकुरा खोज्दै हिँड्दा तिर्खाएको त्यो सुँगुरलाई एउटा म्लेच्छ शिकारीले बाण हानेर मारेछ, अथवा मार्न त मारेन, बाण हान्यो। र त्यसै सुँगुरको पछि पछि ऊ दौडियो, सुँगुर भाग्यो। सुँगुर दौडिँदै देवतीर्थमा पुग्यो र पानी पिएर त्यहीँ मर्यो। त देवतीर्थको पानी पिएर तीर्थमै देह त्याग गरेकाले मरेपछि ऊ राम्रो कुलमा वेद पढ्ने ब्राह्मण भएर जन्मियो। त घुम्दै हिँडेको त्यो ब्राह्मणले देवतीर्थ स्थित शिवलिङ्गमा पुगेर पूजा गर्यो। त्यो पुण्यले शिव प्रसन्न भएर तीन आँखा त्रिशूल डमरू दिई गणपति पदवी दिने बताउनु भयो र मृत्यु पछाडि त्यो ब्राह्मण प्रमथ गणको श्रेष्ठ भएर बस्न पाएको थियो। हेर्नु, त्यो निज ब्राह्मणले आफ्नो बाबुको श्राद्ध गरेर बेलुका भोजन गर्थ्यो, त्यो सुँगुर भयो। पछाडि त त्यो तीर्थमा गएर ऊ के भयो, मर्यो, बुझ्नु है। अब त यही देवतीर्थमा पुगेर मरेका कारणले गर्दा ऊ पछि प्रमथ गण बन्न पायो भनेर यसरी यहाँ नेमुनिले यो विरूपाक्षलाई दर्शन पनि गराउँदै जानुभयो विभिन्न चाहिँ शिवलिङ्गहरूको, अनि शिवलिङ्गहरूको दर्शन गराउँदै त्यसको महिमा पनि बताउँदै बताउँदै जानुभयो, बुझ्नु है। त्यसैले यहाँ भनिन्छ हामी पनि कुनै तीर्थमा जाँदा त्यसको महिमा पनि सुन्दै जानु अरे, स्नान पनि गर्दै जानु, कर्म पनि गर्दै जानु, त हाम्रो पनि उद्धार हुन्छ। त यहाँनिर यी कुराहरू यहाँ स्कन्द कुमारले अगस्त्य मुनिलाई पनि बताउँदै हुनुहुन्छ। अब अगाडि गएर यहाँनिर अरू अरू महिमा भोलि हामीले सुन्नेछौँ। अब यहाँनिर नेमुनिले विरूपाक्षलाई अरू अरू ठाउँमा पनि, अरू अरू चाहिँ शिवलिङ्गहरूमा पनि दर्शन गराउँदै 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 लिएर जानुहुनेछ र हामी पनि महिमा सुन्दै जानेछौँ। भक्तवत्सल भगवानको जय।